यदि तपाई हामीले आकाशमा फर्केर थुक्यौँ भने त्यो थुक अरू कसैलाई पर्दैन, तपाई हामी स्वयंलाई पर्दछ। मैले सुरुमै यो लाइन किन भने भने तपाई हाम्रो वरपर, तपाई हाम्रो समाजमा, तपाई हाम्रो टोलमा, तपाई हाम्रो आफन्तहरूको बीचमा पनि नकारात्मक व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छन्। ती नकारात्मक व्यक्तिहरूले जहिले पनि अरूको हितमा भन्दा पनि अहितमा सोचिरहेका हुन्छन्, अरूलाई हेय दृष्टिकोणले हेरिराखेका हुन्छन्। ए यसले त के गर्न सक्छ र भने जस्तो, यो त के बन्न सक्छ र, यसको जीवनमा के अस्तित्व छ र, यसले त जीवनमा केही पनि प्रगति गर्न सक्दैन। र राम्रो गरेको कुराहरूलाई पनि प्रोत्साहित गर्नुको सट्टामा निरुत्साहित गर्ने त्यस्ता व्यक्तिहरूबाट जीवनमा जहिले पनि सजग हुनुपर्छ है। म तपाईँलाई के भन्छु भने तपाईँ जति नकारात्मक व्यक्तिहरूसँग टाढा हुनुहुन्छ तपाईँको जीवन त्यति नै शान्तिपूर्ण हुन्छ। हेर्नुहोस्, तपाईँ जति नकारात्मक व्यक्तिहरूसँग नजिक हुनुहुन्छ तपाईँको जीवन पनि बिथोलिन थाल्छ। तपाईँको बाटो, तपाईँ जहाँ पुग्नुपर्ने हो तपाईँको लक्ष्यमा समस्या हुन थाल्छ। तपाईँले नकारात्मक व्यक्तिको मुख लागेर नकारात्मक व्यक्तिसँग डिस्कस गरेर समयलाई बर्बाद पार्नु भनेको सबैभन्दा मूर्खतापूर्ण कुरा हो। यसो तपाईँले तपाईँको वरिपरि हुने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई याद गर्नुहोस् त, उनीहरूको मुखबाट कहिले पनि सकारात्मक कुराहरू निस्किँदैन। कसैको विषयमा राम्रो चर्चा परिचर्चा गर्ने उनीहरूको बानी नै हुँदैन। उनीहरू के गर्छन् भने, हे त्यो त यस्तो, ऊ त यस्तो, उसले के गर्छ र, उसको जीवनमा के हुन्छ र, हैन, यो खराब मान्छे हो। उनीहरूको काम भनेको अरूलाई नराम्रो बनाएर आफू त्यसमा रमाउने, अरूलाई जुदाएर, अरूलाई बजाएर, अरूलाई झगडा गराएर, अरूको जीवनमा क्षति पुर्याएर आफूलाई खुसी मान्ने व्यक्तिहरूबाट जीवनमा जहिले पनि टाढा रहनुहोस्। तपाईँ करियरमा तपाईँ केही काम गर्दै हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, जीवनमा केही गर्ने सपना देख्नु भएको छ, एउटा ठुलो लक्ष्य लिएर हिँड्नु भएको छ भने त्यस्ता नकारात्मक व्यक्तिहरू भएको ठाउँमा तपाईँ जानुभयो भने के हुन्छ भने, ए यो गरेर के हुन्छ र, यो पढेर के हुन्छ र, ए यति जागिर खाएर के हुन्छ, ए विदेश गएर के हुन्छ र, अथवा हरेक तपाईँले चालेको हरेक पाइलामा उनीहरूको नकारात्मक दृष्टिकोण रहने गर्छ। उनीहरू यो चाहँदैन कि तपाईँ जीवनमा सफल हुनुहोस् भनेर, तपाईँले जीवनमा केही गरोस् भनेर उनीहरूले चाहँदै चाहँदैन। उनीहरूको उद्देश्य भनेको कसरी तपाईँलाई निचो देखाउने, कसरी तपाईँलाई कमजोर बनाउने, कसरी तपाईँलाई असफल बनाउने भन्ने हुन्छ। यस्ता व्यक्तिहरूको कुरा सुनेर फेरि जीवनमा दुखी पनि नबन्नुहोस्। एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाइदिनुहोस्, फालिदिनुहोस् है। यिनीहरूको कुरा सुनेर ओहो मलाई त फलानुले यस्तो भन्यो, मलाई त भनेर रातभरि नसुत्ने, त्यही कुरालाई मनमा खेलाउन थाल्नुभयो भने के हुन्छ, तपाईँको विचार न हो, तपाईँको विचार कहाँबाट कहाँ पुग्न सक्छ। नकारात्मक व्यक्तिहरूको सोच विचार जहिले पनि नराम्रो नै हुन्छ। त्यस्ता व्यक्तिहरूसँग मुख लगाएर आफ्नो समय बर्बाद पार्ने काम जीवनमा कहिले पनि नगर्नुहोस्। सकारात्मक मानिसहरूसँग भेट्नुहोस्, जसले तपाईँलाई राम्रो सल्लाह दिन्छ, जसले तपाईँको जीवनमा केही राम्रो हुने कुराहरू गर्दछ, तपाईँको प्रगति चाहन्छ, तपाईँको उन्नति चाहन्छ, तपाईँको समृद्धि चाहन्छ, तपाईँ केही बनोस् भनेर उनीहरू चाहिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग नजिक हुनुहोस्, उनीहरूको कुरा सुन्नुहोस्, अनुभव सुन्नुहोस्। उनीहरूको जीवनको अतीतलाई फर्केर हेर्दा पनि तपाईँले जीवनमा धेरै कुरा सिक्न सक्नुहुनेछ। सकारात्मक व्यक्तिसँगको भेटले, बसाइले तपाईँको जीवन सुन्दर हुन्छ। तर नकारात्मक व्यक्तिको भेटले, नकारात्मक व्यक्तिसँगको भेट र कुराकानीले चाहिँ तपाईँलाई जीवनमा जहिले पनि निराश बनाउँछ। यस्ता मान्छेहरू हुन्छ नि, कोही कोही मान्छेहरू तपाईँले भेट्नुहोला, नेपाल बस्नु भनेको त पापै हो भने जस्तोको हिसाबले कुरा गर्छन् उनीहरूले। नेपाल पनि बस्ने हो, नेपालमा के छ, केही पनि छैन भन्ने जस्तो खालको सोचले तपाईँलाई चाहिँ प्रेरित गराइराखेको हुन्छ, तपाईँलाई कमजोर बनाइराखेको हुन्छ कि तपाईँले जीवनमा जे गरिराख्नु भएको छ त्यो त तपाईँले घनघोर गल्ती गर्नुभयो भने जस्तो बनाइन्छन् उनीहरूले, होइन? तपाईँको कामलाई लिएर उनीहरूले बेकार मैले किन गरेछु भन्ने जस्तो उनीहरूले बनाइदिन्छन्, किनभने उनीहरूको मनमा नकारात्मक कुराभन्दा बाहिर उनीहरू केही पनि सोच्नै सक्दैनन् है। त्यसकारण म तपाईँलाई भिडियोको अन्तिममा भन्छु, जीवनमा यस्ता व्यक्तिहरूसँग जहिले पनि टाढा हुनुहोस् जसको मुखारबिन्दुबाट, जसको सोचमा नकारात्मक कुराको गन्ध आउँछ। त्यस्ता नकारात्मक गन्ध आउने, नकारात्मक सोच भएका व्यक्तिहरूसँग टाढा बसेर सकारात्मक व्यक्तिहरूसँग, सकारात्मक विचार भएका, सोच भएका व्यक्तिसँग नजिक भएर जीवनमा केही गर्ने र केही बन्ने प्रयास सदैव गर्नुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म त यो बन्द कोठामा बसेर तपाईँसँग मेरा भावनाहरू बाँडिरहेको छु। मेरो कुराहरू तपाईँलाई कस्तो लागिराखेको छ र अब आगामी दिनमा तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। क्यामेरामा सन्दीप इटानीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। म तपाईँ सँगसँगै छु। नमस्कार।